गर्दाखेरि तुरै फुकेर हो, हजुर, गाग्रा फुटाएर हो, राँको बोकेर हो, गिदोनसँग भएर हो, के भएर भन्नुहोस् त? परमप्रभु परमेश्वरले भन्नुभएको कुरालाई शिरउपर गरेर आज्ञालाई पालन गरेर हो। आमेन, आमेन। आज्ञा पालन गर्ने पुस्ताले मात्रै चाहिँ नि सहरलाई कब्जा गर्न सक्छ। आमेन। चर्च खोलेर विश्वासी भेलाएर राबा काताना सेखेतेले ओ कोरतीमा आऊ यो गीत त्यो गीत ओ राबा हातेले हुँदैन। यदि ईश्वरले भन्दै हुनुहुन्छ भने त्यो कुरा हामीले गर्नुपर्ने हुन्छ। आमेन। जब त्यो कुरालाई गर्छौँ नि, हामीले बेसी आफूलाई देखाउनु पर्दैन क्या, तर ईश्वर हाम्रो अगाडि उभिदिनुहुन्छ। आमेन। दाउदले यही कुरा जानेको थियो, लडाइँ चाहिँ नि मेरो होइन, लडाइँ चाहिँ परमप्रभुको हो, अनि उहाँले नै विजय दिनुहुन्छ। आमेन। सहर कब्जा नहुनुको कारण, लडाइँ हार्नुको मेन कारण चाहिँ नि हामी आफ्नै बलले हामी लडाइँ गर्छौँ। त्यस कारणले गर्दा गर्दा हामी हारेको। खासमा हाम्रो बलमाथि भरोसा नगरेर, हाम्रो सामर्थ्यमाथि भरोसा नगरेर सामर्थ्य दिनुहुने नि बल दिनुहुने माथि भरोसा गर्न आवश्यक छ। आमेन। गिदोन अनि उसको सिपाहीले नि आफ्नो बलमाथि, आफ्नो अनुभवमाथि भर परेन, विश्वास गरेन, तर सामर्थ्य दिनुहुने, बल दिनुहुने परमप्रभुमाथि भर पर्दै गर्दाखेरि चाहिँ नि सहरहरू कब्जा भएको छ। आमेन, आमेन। ओके, बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? सियोन पर्वतमा उक्लिने पुस्ता परमप्रभुले खोज्दै हुनुहुन्छ। अनि त्यहाँनिर एउटा सहर छ, जुन सहरको निर्माण चाहिँ नि प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। त्यो सहर हामीलाई दिने चाहना गर्नुभएको छ। दामीको कुरा अघि मैले सुरुमा भने, सहर मात्रै होइन, सहरभित्र राज्य दिने ईश्वरले चाहना गर्नुभएको छ। आमेन। तर त्यस ठाउँमा हामी त्यति बेला मात्रै आउँछौँ, हाम्रो अग्रजहरूसँग परमेश्वर बोल्नुहुन्छ। विश्वास गर्नुहुन्छ? हजुर, कम्तीले। सबैले विश्वास गर्नुहुन्छ? त्यो विश्वास गरे गरेर त चर्च ड्याम होइन त, होइन भन्नुहोस् त। अगुवाले भनेको न कतिले यसो भन्छ, अधीन गर्नु खोज्छ बुढो, आफै जान्दैन। त्यसले गर्दाखेरि त शत्रु विजय भएको छ। पास्टर बाउले नि मेरो विषयमा कहिले पनि भन्नु भएन, कर्दा लाग्ने भयो भन्नु भएन। अनि मैले पनि भनिनँ कहिले पनि, पास्टर बाउ तपाईँले जानेन कहिले भनेन। यहीँ हुनुहुन्छ है। अनि यहाँ पनि तपाईँले त्यो कुरा गर्नुभएको छैन है। फेरि अब यो भन्दै गर्दा ए हामीले चाहिँ गऱ्यौँ, तपाईँले नभन्न त शैतानले बोल्छ, हेर यसले तिमीहरूलाई दोष लाउँदैछ है, सही त्यसलाई चाहिँ दिनुहोस् है, त्यसलाई चाहिँ अगुवालाई नदिनुहोस्। थुप्रोचोटि चाहिँ अगुवालाई दिन्छ, अनि फेरि अगुवा पनि कहाँ कोही बेला त के अरे अधीन बस्दैनस् तँ फुच्चे। हजुर, यो कुरा हुँदै गर्दाखेरि चाहिँ सहर कब्जा भएको छैन। तर यहोशूको समयमा, गिदोनको समयमा नि कसरी त्यत्रो माथि परमप्रभुले विजय दिनुभयो भन्दै गर्दाखेरि नि यहोशूसँग परमप्रभु बोल्नुभयो, गिदोनसँग परमप्रभु बोल्नुभयो, मोसासँग परमप्रभु बोल्नुभयो र त्यो कुरालाई आएर मण्डलीलाई भन्यो, अनि मण्डलीले मान्यो। आमेन, आमेन। त्यो कुराले पो त विजय खोलेको त। अनि म यो मेसेज आज तपाईँहरूलाई यो मेसेजबाट भन्न चाहेको कुरा, जति हामीले गर्दै थियौँ आज्ञा पालन अगुवाको, अझै हामी बढेर जानुपर्छ। आमेन। अनि म यो कुरा यो तपाईँलाई भन्छु, हाम्रो आदरणीय पास्टर बाउसँग परमेश्वर बोलिराख्नु भएको छ। अनि उहाँले बोल्दै गर्दाखेरि पनि तपाईँले मान्दै हुनुहुन्छ, तर आज यो मेसेज सुनेको बादमा अब तपाईँसँग शैतान पनि बोल्छ है। किन भन्दै गर्दा त्यसलाई नै सफल मण्डली सफल भएको मन पर्दैन। त्यसले नि मण्डलीलाई जहिले पनि मार्नु खोज्छ, त्यसको कामै चोर्नु, मार्नु, नाश पार्नु। एउटा कुरा भन्दैछु म तपाईँलाई लास्ट, स्वर्ग अनि पृथ्वीको मिलाप चाहिँ नि आज्ञा पालनद्वारा आएको छ। पिताले इच्छा गर्नुभयो पृथ्वीलाई मिलापमा ल्याउने। Thank you. वर्षौँ हेर्नुभयो उहाँले, को छ योग्यको, कोद्वारा चाहिँ म यिनीहरूलाई मसँग जोड्न सक्छु। पर्खिनुभयो, पाउनु भएन। किन भन्दै गर्दाखेरि पृथ्वी र स्वर्गलाई जोड्ने सन्तान चाहिँ यस्तो पवित्र निष्कपट चाहिएको थियो, जसले कहिले पनि पाप चिनेको हुनुहुँदैन थियो, पाप देखेको हुनुहुँदैन थियो। समय आयो, पुत्र पिताले पठाउनु भयो। दामीको कुरा, पुत्रलाई थाहा थियो म पृथ्वीमा जाँदै गर्दा मलाई मान्छेले थुक्छन्, मान्छेले मलाई लात हान्छन्, आफ्नो मान्छेले सानो कुरा भनेकोले त दिल दुख्छ, चोट दुख्छ। मलाई थाहा छ क्या चोट के हो भन्ने कुरा।
समय सकियो, नत्र अलिकति छुन्थेँ। तर म यो कुरा भन्छु, चोटले नि साह्रै दुख्छ। ईश्वरलाई थाहा थियो, पुत्रलाई थाहा थियो, मलाई यिनीहरूले थुक्छ, मलाई यिनीहरूले नि नाङ्गो बनाउँछ, थाहा थियो कि। तर उहाँलाई चाहिँ त्यो कुरा गर्नको निम्ति चाहिँ नि परमेश्वर पिताले आज्ञा गर्नुभयो।